अब देखो अंतर विचार के, कैसा सुंदर स्वरूप रुहन्ना, किन विध खूबी रुहन की, क्यों बस्तर क्यों भूषण, क्यों वस्त्र क्यों भूषण। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम प्रिय परम वंदनीय आत्म संबंधी सुंदर साथ जी, श्री राजी महाराज को असीम कृपा हाम्रो जीवनमा सधैँ बर्सिरहेकै छ। निजानन्द धाम नजरपुरको प्राङ्गणमा बसेर धामधनीका दिव्य वाणीहरू श्रवण गर्ने अवसर प्राप्त गरिरहेका छौँ। श्रवण मात्रै होइन, त्यसलाई मनन गर्दै र चितवनीको रूपमा आफूलाई उतार्ने पनि प्रयास गरिरहेका छौँ। परिक्रमा ग्रन्थ 32वां प्रकरण आज हामी 49 चौपाईदेखि 60 चौपाईसम्म श्रवण गर्दैछौँ। आउनुहोस् अब सुरु गरौँ।
देखो कौन स्वरूप
देखो कौन स्वरूप बड़ी रूह का। बोलो श्री अखण्ड परम धाम को। महामती श्री प्राणनाथजी हामीलाई यहाँ सन्देश दिँदै, उपदेश दिँदै, चेतावनी जागृत गर्दै भन्दै हुनुहुन्छ, देखो हेर्नुहोस् सुन्दर साथजी, कौन स्वरूप, कस्तो प्रकारको दिव्य स्वरूप छ बडी रूहका श्यामा महारानीको त्यो शाश्वत स्वरूपलाई हेर्नुहोस् त।
आपना रुहे जाको अंग,
आपन रुहे जाको अङ्ग, आपन हामी, रुहे ब्रह्मात्माहरू, जाको जसको अङ्ग हौँ, हामी ब्रह्मात्माहरू जसको प्रकाशका स्वरूप हौँ, त्यस्ता श्यामा महारानीको दिव्य स्वरूप कस्तो होला विचार गरौँ त।
हका प्याले पिलावत,
धनी प्याले पिलावत। राज्य महाराजले श्यामा महारानीलाई सँगै राखेर प्याले पिलावत, प्रेमको अमृतको प्याला पिलाउनुहुन्छ अखण्ड रूपमा।
बैठाए के अपने
बैठाए के अपने संग, अपने संग आफ्नो साथमा राखेर बसाएर अमृतको प्याला, प्रेमको प्याला पिलाउनुहुन्छ।
कायमा हमेशा बुजरकी,
कायम हमेशा बुजरकी, कायम भनेको अखण्ड रूपमा, हमेशा सदा सर्वदा सधैँभरि नै, बुजरकी सर्वश्रेष्ठ हुनुहुन्छ श्यामा महारानी सदा सर्वदा।
सिरदार इन रुहन,
सिरदार इन रुहन्न, सिरदार भनेको शिरोमणि, इन रुहन्न यी सारा ब्रह्मात्माहरूको शिरोमणिको रूपमा हुनुहुन्छ श्यामा महारानी र सदा सर्वदा सर्वश्रेष्ठ हुनुहुन्छ।
ए जुवा झुठे वजुद की,
ए जुवा झुठे वजुद की, झुठे वजुद की, झुठो शरीरले, ए जुवा यो शरीर पनि झुठो छ, यसको जिब्रो पनि झुठो छ, शब्द पनि सीमित छन्, त्यसैले उहाँको वर्णन हुन सक्दैन।
क्यों करे सिफत इन,
क्यों करे सिफत इन, इन भनेको यो जिब्रोले, यो सीमित शब्दले क्यों करे सिफत वर्णन गर्न कसरी सक्दछ र।
ए सिरदार कदिम रुहन,
ए सिरदार कदिम रुहन के, ए भनेको उहाँ श्यामा महारानी सिरदार हुनुहुन्छ, शिरोमणि हुनुहुन्छ। कदिम भनेको कहिले कहिलेदेखि अथवा सदा सर्वदादेखि नै, रुहन के हामी ब्रह्मात्माहरूको शिरोमणि हुनुहुन्छ उहाँ सदा सर्वदा।
हक जातका नूर,
धनी जातका नूर। श्यामा महारानी को हुनुहुन्छ भने धामधनीकै प्रकाशको अङ्ग हुनुहुन्छ, अङ्गको प्रकाश स्वरूप हुनुहुन्छ स्वयं श्यामा महारानी।
तिना नूरको नूर सब।
तिन नूरको नूर सब रुहे। अनि तीन नूरको अर्थात् श्यामा महारानीको प्रकाशको पुञ्जको नूर सबै रुहे, सारा ब्रह्मात्माहरू चाहिँ उहाँकै प्रकाशको अंश हुनुहुन्छ। श्यामाजीना अङ्ग हो सुन्दर साथ, श्यामाजीकै अङ्ग हुनुहुन्छ सुन्दर साथहरू।
ए वाहिदत एकै जहूर।
ए वाहेदत एकै जहुर। अब यो सबैलाई मनन गरेर हेर्दाखेरि के देखिन्छ भने वाहेदत अद्वैत एकै जहुर, एउटै प्रकाशको अंश सबै। राज्य महाराजको तेजको स्वरूप श्यामा महारानी, श्यामा महारानीको तेजको स्वरूप ब्रह्मात्मा, हामी सबै सुन्दर साथ। यस्तो प्रकारले एक अद्वैत राज्य महाराजकै अंशको विस्तार मात्रै छ, प्रकाशको विस्तार।
अरस जरे की सिफत को।
अरस जरेकी सिफतको, परमधामको जरेकी एक कणको पनि सिफतको महिमा प्रशंसा गाउन सकिने छैन।
पहुँचत नहीं जुबान।
पहुँचत नहीं जुबान, पहुँचत नहीं पुग्न सक्दैन शब्द, जुबान जिब्रो, अलिकति एउटा सानो कणको पनि वर्णन गर्न सक्ने त्यस्तो क्षमता छैन यो शरीरले, यो जिब्रोले।
तो अरस रुहे सिरदार की।
तो अरसरुहे सिरदार की, जब कणको पनि व्याख्या हुन सक्दैन, वर्णन हुन सक्दैन भने अरस रुहे सिरदार, ब्रह्मात्माहरूको शिरोमणि यस्ता श्यामा महारानीको दिव्य स्वरूपको वर्णन कसरी होला?
क्यों होवे सिफत बयान।
क्यों होवे सिफत बयान, क्यों होवे कसरी हुन सक्दछ र सिफत प्रशंसा या महिमाको बयान वर्णन गर्न सकिँदैन।
इन अरस का खावंदा।
यिन अर्सका खावन्द, अब श्यामा महारानीको स्वरूपको दिव्य स्वभावको वर्णन हुन सक्दैन भने यिन अरसका खावन्द, यो सम्पूर्ण परमधामका स्वामी, परमधामका मालिक राज्य महाराजको स्वरूपको त कसरी वर्णन होला?
ताकि सिफत होवे क्यों कर।
ताकि सिफत होवे क्यों कर, ताकि उहाँको सिफत महिमा प्रशंसा वर्णन होवे क्यों कर, कसरी हुन सक्दछ र?
एह जुबा क्यों कहवही।
एह जुबा क्यों केहवही, एह जुबा यो जिब्रोले क्यों केहवही कसरी वर्णन गर्न सक्दछ र?
इन अकल की फिकर।
इन अकल की फिकर, फिकर भनेको प्रयत्न गर्नु, यत्न गर्नु। यो बुद्धिले यत्न जतिसुकै यत्न गरे तापनि, प्रयत्न गरे तापनि पटक्कै नै अलिकति मात्र पनि वर्णन गर्न सक्दैन।
सुरत हक के जात की।
सुरत धनी के जात की, अब धामधनीको अंश स्वरूप सारा ब्रह्मात्माहरूको स्वरूप कस्तो छ त्यसको वर्णन हुने कुरै भएन, सम्भव छैन।
सिफत करूँ मुख किन।
सिफत गरौँ मुख किन्न, कुन मुखले कुन शब्दले म ब्रह्मात्माहरूको महिमा गाएर नसकिने त्यो प्रशंसा कसरी गाउन सकौँ र?
जुबान पहुँचे जर लग।
जुबान पहुँचे जर लग, अलिकति कण मात्रको पनि वर्णन गर्न खोज्दा जिब्रो त्यहाँ लाग्न सक्दैन, शब्द त्यहाँ लाग्न सक्दैन।
तो कैसा शब्द कहूँ इन।
तो कैसा शब्द कहूँ इन्न, तब कसरी शब्दमा ल्याउन सकिएला र? शब्द त अलिकति कणसम्म पनि शब्द पुग्न सक्दैन भने जिब्रोमा ल्याएर त्यसको वर्णन गर्नु, शब्दमा उतार्नु सम्भव छैन।
सिफत हक सूरत की।
सिफत धनी सुरत की, धामधनी राज्य महाराजको जुन स्वरूप छ त्यसको महिमा, त्यसको प्रशंसा अवर्णनीय छ।
क्यों न आवे जुबान।
क्यों न आवे जुबाए, जिब्रोमा कसै गरी पनि आउन सक्दैन।
कछु लज्जत तू पाइए।
कछु लज्जत तो पाइए, कछु भनेको केही, अलिकति मात्र पनि, लज्जत भनेको आनन्द, तो पाइए, तब मात्र पाउन सकिन्छ। राज्य महाराजको त्यो शाश्वत आनन्दको अनुभूति तब मात्र गर्न सकिन्छ।
जो आवे फैल हाल माहे।
जो आवे फैल हाल माहे, जो यदि आवे आउन सक्यो भने, हाल भनेको मनको स्थिति अथवा मनलाई स्थिर राखेर राज्यसँग जोड्न सकियो भने, अनि फैल भनेको त्यही मनको अवस्थालाई आफ्नो जीवनमा उतार्ने प्रयास गर्ने। यस्तो प्रकारले पहिला सुन्ने, श्रवण गर्ने, अनि त्यसलाई मनन गर्ने, मनको अवस्था स्थिर राख्ने र त्यसपछि त्यसलाई चाहिँ अब जीवनमा उतार्ने, निधिध्यास गर्ने। यसो गर्न सकियो भने बल्ल धामधनीको त्यो शाश्वत आनन्दको अनुभूति गर्न सकिन्छ।
कैसा स्वरूप है हक का।
कैसा स्वरूप है धनीका, धामधनी राज्य महाराजको कस्तो प्रकारको दिव्य स्वरूप छ चिन्तन गरौँ त।
जो इन सबों का खावंद।
जो इन सबों का खावन्द, इन सबों का अर्थात् यी सबैका ब्रह्मात्माहरू, श्यामा महारानीहरू लगायत सम्पूर्ण पशुपक्षी सारा परमधामका जो मालिक स्वामी हुनुहुन्छ राज्य महाराज।
क्यों देऊं निमुना इनका।
क्यों देऊ निमुना यिनका, क्यों देऊ कसरी दिन सकिन्छ र निमुना उदाहरण यिनका, स्वयं धामधनी राज्य महाराजको कुनै शब्दमा ल्याएर उदाहरण दिन सक्ने कुरै भएन।
इन जुबां मत मंद।
इन जुबा मत मन्द, इन भनेको यो, जुबा भनेको जिब्रो शब्द, मत भनेको बुद्धि, अब मन्द भनेको चाहिँ असाध्यै शिथिल हुनु, अर्थात् बुद्धि पनि जहाँ शिथिल हुन्छ, जहाँ चाहिँ जिब्रो पनि शिथिल हुन्छ, अर्थात् बुद्धिले पनि काम गर्न छोड्छ र शब्दले पनि काम गर्न छोड्छ। त्यस्तो त्यो दिव्य शाश्वत स्वरूपको वर्णन गर्न सकिँदैन।
शोभा सुंदरता जात की।
शोभा सुन्दर जातकी, अब स्वयं राज्य महाराजको अंश स्वरूप ब्रह्मात्माहरूको जुन शोभा छ, उहाँहरूको सुन्दरता छ, त्यसलाई वर्णनमा ल्याउन सक्ने सम्भावना छैन।
एक हक जात सुरत।
एक धनी जात सुरत, एकमात्र राज्य महाराजका जात सुरत, उहाँकै स्वरूप नै हुनुहुन्छ सारा ब्रह्मात्माहरू, सचराचर जगत। राज्य महाराजको आनन्दको अंश श्यामा महारानी, श्यामा महारानीको आनन्दका अंश सारा ब्रह्मात्माहरू, ब्रह्मात्माहरूको आनन्दका अंश खुब खुसालीहरू, खुब खुसालीको लागि सारा परमधाम, त्यहाँका वन वृक्ष वनस्पति नदी इशारा पहाड महल मन्दिरहरू छन्। यस्तो प्रकारले सम्पूर्ण परमधाम नै अनन्त रूपमा विद्यमान छ, तर त्यो पनि अद्वैत रूपमा फेरि राज्य महाराजमा केन्द्रित छ।
अंतर आंखें खोल तो।
अन्तर आँखें खोल तो, हे मेरा प्रिय सुन्दर साजी, अन्तरको आँखा, भित्रको आत्माको दृष्टि खोलेर हेर्नुहोस्। अपनी रूह की इत, आफ्नै रूह की आफ्नो आत्माको आँखाले, आत्मदृष्टिले यसलाई मनन गर्न सक्यो भने बल्ल राज्य महाराजको स्वरूपको दर्शन हुन सक्दछ, श्याम महारानीको स्वरूपको दर्शन हुन सक्छ र ब्रह्मात्माहरूको त्यो तेजोमय स्वरूपको पनि साक्षात्कार हुन सक्दछ।
अपने रूह की इत। रहे ठाड़ी इन जिमि पर।
रहे ठाडी इन जिमी पर, अब यही जिमीमा, यही संसारमै हामी खडा भएर रहनु परेको छ। यही खडा भई भइकन त्यो परमधामको आनन्दको अनुभव गर्न सक्दछौँ।
देख अपना खसामा।
देख अपना खसममा, अब हेर्नुहोस् सुन्दर साजी, यही जमिनमा, यही धरतीमा, पृथ्वीमा खडा रहेर नै हामीले आफ्ना धाम राज्य महाराजको स्वरूपको दर्शन गर्नु छ।
देख मिलावा हरसका।
देख मिलावा अरसका, मिलावा भने त्यो महामिलन, परमधामको बिचमा, मूल मिलावाको बिचमा राज्य महाराज, श्याम महारानी र ब्रह्मात्माहरूको बिचको महामिलनलाई पनि हामीले यहीँ बसी बसिकन अनुभूति गर्नुपर्नेछ।
और देख अपने
और देख अपनी रसममा, रसम भनेको चालचलन, हाम्रो गति, हाम्रो अवस्था, दिनचर्या कस्तो हुनुपर्ने हो, हाम्रो परमधाममा अष्टप्रहरको लीलामा हामीहरू कसरी जोडिन्छौँ, तर यो संसारमा हामीहरू कसरी हिँडिरहेका छौँ, यो सारा रीतिथितिलाई विचार गरौँ।
देख तले तरफ जिमिय के।
देख तले तर्फ जिमिके, हेर्नुहोस् त, तले भनेको तल, भूमिमा, जमिनमा, तर्फ जिमिके, त्यो परमधामको भूमितर्फ, जमिनतर्फ दृष्टि पुर्याउँ।
उज्जल जोत अपार।
उज्जवल ज्योत पार, त्यो भूमि, त्यो चैतन्यमय भूमि उज्जवल छ, त्यसको ज्योति, त्यसको किरण, अपार किरण चारैतर्फ फैलिरहेको छ।
वन रोशन भर्यो आसमान लो।
वन रोशन भर्यो आसमान लो, त्यहाँका वन, त्यहाँका उपवनहरू, त्यसको प्रकाश तरङ्ग भर्यो आसमान लो, आसमानसम्म भरिभराउ भएर व्याप्त भएको छ।
किरणा नहीं सुमारा।
किरणा नहीं सुमार, त्यसको त्यो प्रकाशको तरङ्ग किरण नहीं सुमार, असीमित छ, वर्णनातीत छ।
ऊपर देख तरफ वन के।
ऊपर देख तर्फ बनके, अब भूमिको त हामीले हेऱ्यौँ, दृष्टिगत गरियो भने अब त्यो जमिनभन्दा माथिको, वनभन्दा माथिको त चन्दुवा जस्तो मिलेर बनेको सारा सुन्दरतालाई हेरौँ त।
फल फुल बेली रंग रस।
फलफुल बेली रङ्ग रस, ती वृक्षहरूमा लागेका फलहरू, त्यहाँका फुलहरू, लहरा, अनेक प्रकारका लहराहरू, ती फलहरूमा लागेको रस, त्यो अनन्त आनन्द दिने रस, तिनीहरूका रङहरू, तिनीहरूको शोभालाई अलिकति चिन्तन गरौँ।
कहूँ जड़ाव ज्यों चंद्रवा।
कहूँ जडाव ज्यो चन्द्रवा, अब त्यो वनका हाँगा हाँगा मिलेर बनेको चन्दुवा जस्तो शोभालाई पनि हेरौँ, कस्तो जडित छ। जसरी चन्द्रवामा चन्दुवामा रत्न जडिएको हुन्छ, त्यस्तै प्रकारको शोभा देखिन्छ।
कै कटाव कै नकस।
कै कटाव कै नकस, ती लहरा लहरा मिलेर बनेका अनेक प्रकारका कटाव, कुदिएका चित्रकारीहरू, नकस चित्रकारीहरू सुन्दरताले भरिएको देखिन्छ। मानव पुरै वन नै चन्दुवा जस्तो बनेको छ, चित्रकारीले युक्त भएको। कै कटाव कै नकस, ऊपर देख तर्फ बनके, फल फुल बेली रङ्ग रस, कहूँ जडाव ज्यो चन्द्रवा, कै कटाव कै नकस, कै कटाव कै नकस। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम।